ख्रीष्ट अभिवादन, जय मसीह। यहाँहरू सबैलाई स्वागत छ वचनको सेवामा। अनि अघि कतिले भनिसक्नु पनि भयो, हाम्रो यात्राहरू आशिषमय रह्यो। अनि हाम्रो यात्रा, सुसमाचार यात्रामा हामी निस्किए बेलामा तपाईँहरूले धेरै प्रार्थना गरिदिनु भयो। अनि हाम्रो तर्फबाट पनि तपाईँहरूलाई धेरै धन्यवाद। एकदमै आशिषमय हुन सक्यो। र आज म विशेष गरिकन हामी क्रिस्चियन जीवनमा गर्नुपर्ने 5 कारणहरूको विषयमा बताउनेछु। हामीले गर्ने 5 व्यावहारिक शिक्षा भन्छ यसलाई चाहिँ। अनि व्यावहारिक शिक्षा, हामीले गर्नुपर्ने 5 प्रकारका कुराहरू, यो चाहिँ व्यावहारिक कुराहरू, हामी क्रिस्चियनहरूले गर्नुपर्ने 5 व्यावहारिक कुराहरू है, 5 व्यावहारिक कुराहरू। हजुर, तपाईँहरू सबैले सही सुन्दै हुनुहुन्छ। हामी क्रिस्चियनहरूले गर्नुपर्ने 5 व्यावहारिक कुराहरू। अनि आज धेरै पछि ग्यापमा आउनुभएको दिदी बहिनीहरू मैले देखिरहेको छु, दिदीलाई पनि देखिरहेको छु र तपाईँहरूलाई पनि मेरो तर्फबाट स्वागत भन्दै म अगाडि जानेछु। पहिलो कुरा चाहिँ हामीले हाम्रो जीवनमा जहिले पनि व्यावहारिक कुराहरूमध्ये पहिलो चाहिँ हामीले पहिलो प्रायोरिटी परमेश्वरलाई दिनुपर्छ। आमेन। पहिलो प्रायोरिटी हामीले परमेश्वरलाई दिनुपर्दछ। कतिचोटि हामी दिँदैनौँ। मत्ती 6:33लाई हेरौँ। पहिलो प्राथमिकता चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। दाउदले कहिले पनि गोलियत कत्रो छ भनेर हेरेन, उसले चाहिँ परमेश्वरलाई हेऱ्यो। म परमेश्वरमा यो कुरा गर्न सक्छु भनेर चाहिँ उसले हेऱ्यो। त्यसले गर्दा गोलियत जस्तो व्यक्तिलाई उसले ठिक लाउन सक्यो। आमेन। र त्यस्तै हामी बाइबलमा धेरै देख्छौँ। यहाँ भर्खर तपाईँले यहाँ देखिरहनु भएको छ, मत्तीको पुस्तक है, म पुस्तक त देखाउँदैन क्या हो, मत्ती 6:33मा त्यहाँ हामी देख्छौँ। त्यहाँ सबैजनाले एकचोटि पढौँ त। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिने छन्। आमेन। सबभन्दा पहिला हामीले गर्नुपर्ने कुरा चाहिँ पहिलो प्रायोरिटी फर्स्ट प्रभुलाई दिनुपर्छ। व्यावहारिक कारणले हामी व्यापार गर्नुभन्दा अगाडि पहिलो प्रार्थना गर्नुपर्छ र अनि हामी थाल्नुपर्छ। भात खानुभन्दा अगाडि पहिला हामीले प्रार्थना गर्नुपर्छ। आमेन। रुपियाँ पैसा चलाउनुभन्दा अगाडि हामीले प्रार्थना गर्नुपर्छ अनि त्यस पछाडि चलाउनुपर्छ। स्कुल जानुभन्दा अगाडि हामीले प्रार्थना गर्नुपर्छ। उठिसके पछाडि हामीले पहिला प्रार्थना गर्नुपर्छ। पहिलो कुराहरू चाहिँ हामीले सबै कुराहरूमा चाहिँ पहिलो प्रभुलाई तपाईँ र हामीले दिनुपर्दछ। आमेन। हामी कहिलेकाहीँ पहिलो दिइरहेका हुँदैनौँ, तर हामीले पहिलो दिनुपर्छ। त्यसै तपाईँले याद गर्नुभयो भने बाइबलमा भएका अग्रजहरूको विषयमा तपाईँले सुन्नुभयो भने अब्रामले पहिलो परमेश्वरलाई दिए। त्यो कसैले पनि सक्दैनन् होला। अब्राहमले सक्यो, उसले परमेश्वरलाई हेऱ्यो। त्यस पछाडि परमेश्वरलाई जाँचमा पनि ऊ पास भयो। त्यो पहिला थाहा भएको जाँच हो भन्ने थाहा भयो भए त सबैले गर्थ्यो होला, तर उसलाई त्यो कुरा थाहा थिएन। अब्राहमले आफ्नो मान्छेलाई माया गरेको छोरालाई शुद्ध प्रभुको निम्ति दिनलाई तयार भयो। त्यसकारण अब्राहम सबैको पिता भयो। हामी सबै अब्राहमका पिता भयौँ। आमेन। हेर्नुहोस् त कस्तो छ त्यहाँ, उहाँ पहिलो प्राथमिकता चाहिँ दिएको छ। त्यस कारणले तपाईँ र हामीले पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्छ। हाम्रो जीवनमा कति कुराहरू अगाडि आउँछ, हामीले प्रायोरिटीको कुराहरू आउँछ, तर पहिलो प्राथमिकता चाहिँ हामीले प्रभुलाई दिनुपर्दछ। दानियलले परमेश्वरलाई पहिलो प्राथमिकता दियो।
राजाले भनेको कुरा पनि सुनेन, कसैले भनेको कुरा पनि सुनेन, तर परमेश्वरले भनेको कुराहरू सुन्यो। त्यस कारणले उसको पद बढ्यो अनि नामहरू उसको चल्यो, सिंहको खोरबाट बच्यो, धेरै कुराहरू। कारण के गर्यो? पहिलो प्रायोरिटी फर्स्ट प्रभुलाई दियो, ईश्वरको राज्यलाई पहिला खोजी गर्यो, उहाँको धार्मिकतालाई खोजी गर्यो, त्यस पछाडि नाम, इज्जत, अरू कुराहरू चाहिँ त्यहाँनिर आयो। आमेन। अनि यस्ता हामीले बाइबलमा हेर्दै गयौँ भने धेरै छन् पहिलो प्रायोरिटी दिनेहरू। अनि त्यसले गर्दाखेरि साद्रक मेशक, म जहिले भन्ने गर्छु, यिनीहरू मजा लाग्छ मलाई। साद्रक मेशक अबेदनगोले पनि पहिलो प्रायोरिटी परमेश्वरलाई दियो, कसैले भनेको सुनेन, नबूकदनेसरले भनेको सुनेन, अनि ऊ आगोबाट पनि बच्यो, उसको पनि पदोन्नति भयो। आमेन। सफलता र उन्नति उसको पछि भयो। त्यसै कारण हामी क्रिस्चियनले थाहा पाउने कुराहरू दैनिक जीवनमा, व्यावहारिक कुराकानीहरूमा पहिलो प्रायोरिटी हामीले प्रभुलाई दिनुपर्छ। आमेन। हामी राम्रो प्रकारले एक्जाममा पास भयौँ भने हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ, यो परमेश्वरको कारणले हो। आमेन। हामीलाई काहीँबाट केही कुराहरू आयो भने यो प्रभुको बाट आएको हो भनेर हामीले भन्न सक्नुपर्छ, प्रभुलाई धन्यवाद दिन सक्नुपर्छ। आमेन। फर्स्ट प्रायोरिटी जे जति छ नि, हामीसँग जे जति छ र हुन आउने छ, यी सबै कुरा प्रभुबाट नै हो। कहिले कहिले काहीँ मानिसहरूलाई लाग्न सक्छ कि यो त यो कारणले त्यो कारणले भनेर भन्छौँ, तर होइन, सबै प्रभुको कारणले हुँदछ। आमेन। र हामी जे गर्छौँ, जसो गर्छौँ, हामीले पहिलो प्रायोरिटी प्रभुलाई दिनुपर्छ। आमेन। फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, केही काम गर्नुहुन्छ, तपाईँ कहीँ घुम्न जानु पर्यो, तपाईँले पहिला प्रभुलाई सोध्नुपर्छ, पहिला प्रार्थना गर्नुपर्छ। तपाईँ कोठामा सर्दै हुनुहुन्छ, पहिला प्रार्थना गर्नुपर्छ। तपाईँ जब नयाँ जग्गाहरू किन्नुपर्छ, पहिला प्रार्थना गर्नुपर्छ। जब तपाईँ घर बनाउनुहुन्छ, पहिलो प्रार्थना गर्नुपर्छ। हालेलुया। जे काम गर्छौँ नि, हामीले पहिलो प्रायोरिटी चाहिँ परमेश्वरलाई दिनुपर्छ अनि प्रभुले सबै काममा सफलता, उन्नति दिनुहुन्छ। हामी जहाँ तहाँ हामी सफल हुन्छौँ। आमेन। यो चाहिँ हाम्रो व्यावहारिक पाँच कारणमा थियो पहिलो कारण। पहिलो कारण मैले राखेँ है, पहिलो प्रायोरिटी हामीले प्रभुलाई दिनुपर्दछ। आमेन। त्यस पछाडि हामी अर्कोतिर जान्छौँ। दोस्रो चाहिँ हामीले परमेश्वरलाई खुसी पार्नुपर्छ। दोस्रो कारण, व्यावहारिक कारण, परमेश्वरलाई हामी खुसी पार्नुपर्छ। गलाती 1:10लाई हामी हेरौँ त। अनि हामीले धेरैचोटि परमेश्वरलाई खुसी पार्ने कामहरू गर्नुपर्छ। म एक्जाम्पल दिन चाहेँ, म मनैबाट, एकदमै हृदयबाट प्रभुलाई धन्यवाद दिन चाहन्छु है। अनि प्रभुलाई धन्यको भन्न चाहन्छु। म धेरै खुसी छु। परमेश्वरलाई खुसी पार्ने काम गर्नुपर्छ। यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् है। अहिले म केही उदाहरण दिएपछि बुझ्न सजिलो हुन्छ। सँगै पढौँ ल। के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। हालेलुया। यद्यपि हामीले मानिसहरूसँग राम्रो सम्बन्ध राख्ने या नराख्ने भन्ने कुरा आउन सक्छ, राख्नुपर्छ। मानिसहरूलाई सकेसम्म खुसी राख्नुपर्छ, तर पहिलो प्रायोरिटी हामीले प्रभुलाई दिनुपर्छ। मान्छेसँग पनि नराम्रो भन्न खोजेको होइन, राख्नु सक्नुपर्छ। आज धेरैजना के भनिरहेको हुन्छ भने, हाम्रो सुन र विश्वास गर मण्डलीले गौरव गर्छ तपाईँहरूप्रति, अनि म आफैलाई पनि गौरव लाग्छ तपाईँहरूप्रति। हामी मण्डली आउनु भनेको पास्टरको लागि आउने होइन र अरू कसैको लागि आउने होइन। हामी प्रभुलाई खुसी पार्नको लागि आउने हो। जब म यहाँ भित्र पसेँ, तपाईँहरूले मजाले कुर्सीहरू मिलाइरहेको देखेँ, यो ठाउँहरू मिलाइरहेको देखेँ, सबै चिजहरू राम्रो गरिरहेको देखेँ, अगाडि आए मण्डलीमा आइरहेको देखेँ। That's the very nice, very lovely, होइन? हेर्दाखेरि नै कस्तो राम्रो, बडा आशिषमय कुराहरू भयो। अनि गाडीबाट पनि अघि टाइममा सबैजना चाहिँ अघि आइरहेको मैले देखेँ। कस्तो राम्रो कुरा आराधना गर्नलाई। अनि हामी जब मण्डली आउँछौँ नि, मण्डली आउँछौँ, कसलाई खुसी पार्न आउँछौँ हामी? येशू प्रभुलाई। व्यावहारिक कारण हामीले के थाहा पाउनुपर्छ भने हामी के काम गर्छौँ, के कुरा गर्छौँ र किन मण्डली जान्छौँ, किन सङ्गति जान्छौँ, एक दोस्रोलाई किन भेट्छौँ, सँगै बसेर किन खानाहरू खान्छौँ, किन दुःखहरू सेयर गर्छौँ, खुसीहरू पार्छौँ, यी सबै कुरा चाहिँ परमेश्वरलाई खुसी पार्न। आमेन। किनकि परमेश्वर कहिलेकाहीँ प्रभुका जनहरूमा पनि हुँदछ। आमेन। त्यसकारणले हामीले मानिसहरूलाई त्यसो भने खुसी नपार्ने, मानिससँग सम्बन्धै नगर्ने भन्न खोजेको होइन। तर धेरैजना चाहिँ चर्च जानु पर्यो भन्ने, मेरो आमालाई म जहिले भन्छु, आमाले सुसमाचार दिन थाल्यो भने अहिले चाहिँ त्यसो गर्नुहुन्न, फेरि आमाको कुरा गरेको पनि होइन, यहाँ पोइन्ट मात्रै लिन खोजेको। जहिले मलाई आमालाई प्रार्थना गर्नुहोस् न, यस्तो गर्नुहोस् न भन्नुभयो भने उहाँ मजाले हाँस्नुहुन्छ अनि भन्नुहुन्छ, मेरो छोरा पास्टर, मेरो बुहारी पास्टर, मेरो छोरा र बुहारीहरूले गरेको प्रार्थनाले मलाई पुग्छ भने जस्तो थाल्नुहुन्छ। लु लु आमा मार्नु भयो तपाईँले, यसो चाहिँ नभन्नुहोस् भन्छु म कहिलेकाहीँ, होइन? आमालाई त्यसो भन्छु, तर अहिले त्यसो भन्नुहुन्न। अहिले त आमाले उता हाम्रो अरेको बोजूहरूलाई त मजाले अब स्वर्ग जानुपर्छ भन्दै सूचना सुनाउँदै हुनुहुन्थ्यो। बाटोमा पनि सुनाउनु भयो, अहिले त सुध्रिनु भयो, न त नसुध्रेको होइन त्यतिखेर पनि, होइन, गलत गर्नु भन्न छैन, फेरि अप्ठ्यारो बुझ्नु होला। भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले कहिलेकाहीँ यसो भन्छौँ, पास्टरको लागि यहाँ त्यहाँ छोराछोरीको लागि होइन, हामी कसलाई खुसी पार्न रहेछ? परमेश्वरलाई खुसी पार्नलाई। आमेन। अनि हामीले दोस्रो यो कुराहरूमा हाम्रो व्यवहार हामी के गर्छौँ नि, प्रभुलाई खुसी पार्नुपर्छ। आमेन। अनि दोस्रो ठिक छ, त्यस पछाडि मण्डली परिवार अरू सबैसँग राम्ररी रहनुपर्छ, त्यो चाहिँ दोस्रो तेस्रो। तर हामीले पहिलो चाहिँ हामी मण्डली आउँछौँ, सङ्गति गर्छौँ, भेट गर्छौँ, प्रार्थना गर्छौँ, एक दोस्रोको कुराहरू बुझ्छौँ, अनि सबै गर्छौँ चाहिँ किनभने, किनकि हामीले परमेश्वरलाई खुसी पार्नको निम्ति। सबैले भन्नुहोस् त आमेन, आमेन, आमेन। कसलाई खुसी पार्न रहेछ? परमेश्वरलाई खुसी पार्नको लागि। धेरैचोटि हामी मानिसहरूको लागि मान्छेले केही भन्न गएर गर्छन्, तर हाम्रो सुन विषयमा त्यो छैन। तर धेरै ठाउँमा त्यस्ता कुराहरू हामी सुन्छौँ, देख्छौँ। तर हामी मण्डली आउन, परमेश्वरको निम्ति समय दिन, यी सबै चाहिँ परमेश्वरलाई खुसी पार्नलाई हो, यहाँ कसैलाई होइन। कसलाई रहेछ? परमेश्वरलाई हामीले खुसी पार्नलाई हो। आमेन। हामी परमेश्वरलाई प्रसन्न पार्नको लागि। त्यस पछाडि दोस्रो तेस्रो मानिससँग पनि बाझ्नु भनेको होइन, नराम्रो हुनु भनेको होइन, तर परमेश्वरलाई खुसी पार्न। र एकजना व्यक्तिको विषयमा मलाई चर्चा गर्नु पर्यो। यो इजाजत मैले मागेँ, मैले यो रोकिँदा पनि म सक्दिनँ। त्यो हाम्रै मण्डलीको व्यक्ति, त्यो व्यक्तिको नाम हो अभिषेक। एकचोटि उठिदेऊ न अभिषेक, अभिषेक एकचोटि उठिदेऊ त। म उसको पहिला पनि फ्यान नै थिएँ, अहिले चाहिँ बिग फ्यान भएँ। अनि प्रभुले माया गरेको मान्छे अभिषेक। अब तपाईँलाई कसरी मैले थाहा भने उसले नयाँ वर्षबाट बाइबल पढ्न थाल्यो, होइन? एउटा पदहरू पढ्न थाल्यो। जब उसले पढ्न थाल्यो नि, 1000ले हेर्छ, 2000ले हेर्छ, 3000ले हेर्छ, 4000ले हेर्छ, 5000ले हेर्छ, 6000ले हेर्छ, 7000ले हेर्छ, 8000ले हेर्छ, 9000ले हेर्छ, 10,000ले हेर्छ। मैले 20,000सम्मले हेरेको देखेको थिएँ, अझै धेरै छ उसले वचन दिएको। अनि त्यो कुरा अनि एकदमै धेरैजना मान्छेले कमेन्ट गर्छ, बाबु कति राम्रो प्रभुले आशिष दिनु, बाबु कति राम्रो प्रभुले आशिष दिनु, ए बाबु प्रभु। अझ उसले यसो छोडेन कि मैले सोधेँ पनि के भएर त्यो यहाँ यत्रो लागेछ घाउ भएको। त्यस पछाडि अनि अरूले पनि सोधे, बाबु के भयो? त्यो त मैले चाहिँ सोधेको थिएँ, यहाँ घाउ हुँदा त कसैले देखाउँदैन नि, उसले यहाँ ऊ हुँदा पनि भोलिपल्ट पहिलो यत्रो त देखेको थिएँ, भोलिपल्ट यत्रो देखेँ क्या, के भएछ भने त्यो हुँदा पनि उसले दिन लाग्यो, हजारौँ हजारले त्यो हेर्न थाल्यो। त्यस कारणले चाहिँ thank you, परमेश्वर के हुनुभयो? खुसी हुनुभयो। आमेन। धेरै मान्छे यस्ता जवानले अरू प्रभुका जन अनि मान्छे खुसी पारेको भए के हुन्थ्यो? कोही खुसी हुँदैन। तर उसले प्रभुलाई खुसी पारेको कारणले म सबै मण्डलीका तपाईँहरू खुसी हुनुहुन्छ है, हामी सबै खुसी छौँ, सारा हजारौँ हजार मान्छेहरू खुसी छ। जब हामी परमेश्वरलाई खुसी बनाउँछौँ नि, सारा मान्छेहरू हामीदेखि खुसी हुन्छन्। आमेन। प्रभुलाई प्रेम गर्ने पनि खुसी हुन्छ, अरू धेरै मान्छेहरू पनि खुसी हुन्छन्। मैले प्रभुलाई पाउँदा सबभन्दा धेरै मेरो आमा खुसी हुनुभएको थियो, किनकि म पहिला फटा थिएँ, हाँस्नुभयो अहिले चाहिँ। अब यो सुध्रेछ भनेर चाहिँ, अब यो सुध्रेछ भनेर धेरै खुसी हुनुभएको थियो। आमेन। बुझ्दै हुनुहुन्छ नि? त्यस कारणले हामीले दोस्रो चाहिँ प्रभुलाई खुसी पार्नु पर्दछ। आमेन, आमेन। अब हामी तेस्रोतिर जानेछौँ। तेस्रोमा चाहिँ मैले बुँदागत यहाँ टिपेर ल्याएँ, होइन, बुँदागत। तेस्रो चाहिँ हामीले थाहा पाउनुपर्छ, हामीले थाहा पाउनुपर्छ हामीले कोमा र कसमाथि विश्वास गरेका छौँ, हामी को हो, हाम्रो नाम के हो, हामीले गर्नुपर्ने कुरा के हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। हालेलुया। अनि म दोस्रो तिमोथी 1:12 पल्टाउनलाई अनुरोध गर्छु। अनि त्यहाँ यसरी लेखिएको छ, दोस्रो तिमोथीको पुस्तक त्यहाँ आउँदै गर्दाखेरि कतिचोटि हामीलाई थाहा हुँदैन, कहिलेकाहीँ हामी एक्लो जस्तो महसुस गर्छौँ, कहिलेकाहीँ हामीसँग कुनै कुराहरू नभए जस्तो हामी महसुस गर्छौँ, हामी कहिलेकाहीँ संसारमा विभिन्न कुराहरूले धोकाहरू पाइरहेका हुन्छौँ, होइन? अनि हामीले थाहा गर्नुपर्छ, तेस्रो कुराहरूमा थाहा गर्नुपर्छ म को हुँ भनेर, है, थाहा पाउनुपर्छ म को हुँ, मैले कसमाथि विश्वास गरेको छु है भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। ल, त्यहाँ हेरौँ त यहाँनिर दोस्रो कोरिन्थी 1:12 यसरी लेख्छ, सँगै सबैले पढौँ ल। यसै कारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। आमेन। हामीलाई प्रभुले प्रतिज्ञा गर्नुभएको छ अनि धेरै आशिष दिने प्रतिज्ञाहरू गर्नुभएको छ। अनि हामीले पास्टर पावलले यहाँ भन्छ कि मैले कसमाथि विश्वास गरेको छु म त्यो जान्दछु, म शर्माउँदिनँ। हामीले कहिलेकाहीँ हामीलाई धेरै कुराहरूको चिन्ताहरू हुन्छ, हामी शर्ममा पर्ने हौँ कि, हामी लाजमा पर्ने हौँ कि, हामी गर्न सक्दैनौँ कि भन्ने धेरै प्रश्नहरू हाम्रो अगाडि राखेका हुन्छौँ। होइन, तपाईँ र हामीले चाहिँ विश्वास कसमाथि राखेको छ? पावलले भनेको छ, हामीले विश्वास को माथि राखेका छौँ? येशू ख्रीष्टमा। सबैले भन्नु त, कहाँ रे? हाम्रो परमेश्वरमा विश्वास राखेका छौँ। त्यसकारण हामी धेरै चिन्ता गर्नु पर्दैन। प्रभुमा हामीले विश्वास मात्र गर्नुपर्छ। प्रभुले भन्नुभएको छ हिब्रू 13:5मा, त्यो नपल्टाए पनि हुन्छ, पल्टाए पनि राम्रै हो। त्यहाँ के भनेको छ भने तँलाई म कहिले टुहुरा छोड्ने छुइनँ। हालेलुया। अथवा तँलाई म कहिले त्याग्ने छुइनँ। परमप्रभु परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न। आमेन। जो चाहिँ स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, हामीले त्यो कुरा थाहा पाउनुपर्छ। अब त्यसो भने हामीलाई गोजीमा पैसा भने हामी निराश भएन भने हामी निराश हुन्छौँ? हुँदैनौँ। हामीलाई कसैले केही चित्त दुख्ने गरी भन्यो भने के हामी ठुस्स पर्छौँ? पर्दैनौँ, हालेलुया। कसै हामीलाई कुनै कुराको अभाव भयो, खाँचो भयो, हामीसँग भने जस्तो भौतिक वस्तुहरू भएन भने के हामी चिन्तित हुन्छौँ? हुँदैनौँ। किनकि हामीले कसमाथि विश्वास गरेका छौँ? येशू प्रभुमाथि विश्वास गरेका छौँ। त्यो परमेश्वर यस्तो हुनुहुन्छ, हामीलाई उहाँले कहिले छोड्नुहुन्न। उहाँ जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। हामीले त्यो कुरा थाहा गर्नुपर्छ। कहिलेकाहीँ हामीले त्यो कुरा थाहा गरिरहेको हुँदैनौँ। मेरो भविष्य के होला, मेरो भोलि के होला, पर्सि के होला, मेरो परिवार कस्तो होला, के होला, राम्रो हुन्छ, अति राम्रो हुन्छ, बेस्ट हुन्छ। आमेन। किनकि उहाँले जुन कुरा सुरु गर्नुभएको छ त्यो कुराहरू पुरा गरिदिनुहुन्छ। आमेन। उहाँ कृपालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 5:12 भन्छ, यो चाहिँ हेऱ्यो भने पनि झन् राम्रो होला। उहाँले हाम्रो नेक्स्ट त हाम्रो के हुन्छ? बेस्ट, असल कुराहरू हुन्छ। आमेन। हामीले विश्वास गर्ने कुरो, तपाईँले फर्केर हेर्नु त म लाउँदिनँ, तर तपाईँलाई यहाँसम्मको यात्रामा, विश्वासको यात्रामा तपाईँले हेर्नु भने तपाईँलाई हिजोभन्दा आज अनि दिन प्रतिदिन राम्रो गरिरहनु भएको छ। उहाँ जुटाउनु हुने परमेश्वर छ। आमेन। He is the provider today, tomorrow and forever. Hallelujah. Amen. Hallelujah. त्यो कुरा हामीले थाहा पाउनुपर्छ। हाम्रो प्रोभाइडर, कहिलेकाहीँ हामी त बाबुआमा, सिम्पल बाबुआमा छौँ र त हाम्रा छोराछोरीलाई हामीले खाँचो परेको बेलामा हामी उनीहरूलाई सकेको हामी जुटाउने प्रयास गर्छौँ, वास्ता गर्छौँ भने हाम्रो परमेश्वर त सबै कुराले सम्पन्न परमेश्वर हुनुहुन्छ। उहाँ कति विश्वासयोग्य हुनुहुन्छ होला। आमेन। त्यसकारण हामीले थाहा पाउनुपर्छ हाम्रो परमेश्वर जुटाउनुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई वास्ता गर्नुहुने, हामीलाई प्रेम गर्नुहुने, हामीलाई कहिले नत्याग्नुहुने परमेश्वर हुनुहुन्छ भनेर हामीले थाहा पाउनुपर्छ। यो पद हेर्ने भने हामीले हेऱ्यौँ भने यहाँ 12 हामी पढिहालौँ होला। भजन सङ्ग्रह 5:12 एकैचोटि पढौँ ल। यहाँ कति मिठो कुरा लेखेको छ। किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ, ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरी राख्नुहुन्छ। आमेन। यहाँ घेर्नु मात्रै होइन, घेरिराख्नुहुन्छ सदा सर्वदा। उहाँको कृपाले हामीलाई घेरिराख्नुहुन्छ। हामीले थाहा पाउनुपर्छ। मलाई अलिअलि डर लागेको थियो यात्रामा जाँदा, मेरी आमालाई अलिक गाह्रो हुने हो कि, मतलब रिङ्गटा लाग्ने गाडीमा हुने भनेको त आमाले साह्रै खुसी हुन्थ्यो, बडा ढुक्कले हाँस्दै यात्रा गरेन। हालेलुया। किनकि त्यहाँनिर परमेश्वरको कृपा हामीमाथि थियो। आमेन। तर हामीले यस्तै नै कहिलेकाहीँ हामीलाई चाहिँ डर लाग्छ, भय लाग्छ विभिन्न कुराहरूमा, होइन? गेम खेल्नुभन्दा अगाडि हारिने हो कि भन्ने जस्तो डर लाग्ने, पढ्नुभन्दा फेल हुन्छ कि भन्ने जस्तो डर लाग्ने, भोलि गोजीभरि पैसा भयो भने सकिन्छ कि भन्ने जस्तो डर लाग्ने, होइन? छोराछोरी सबै राम्रो हुँदाहुँदै पनि भोलि बिग्रिन्छ कि भन्ने जस्तो लाग्ने, होइन? स्वास्थ्य हुँदाहुँदै पनि बिरामी हुन्छ कि भन्ने जस्तो लाग्ने, एकदमै दह्रो हुँदाहुँदै पनि भोलि केही हुन्छ, बेकारमा हामीलाई डरहरू लागेको हुन्छ। हामीले थाहा पाउनुपर्छ। के कुरा थाहा पाउनुपर्छ? आहा, परमेश्वरको कृपा दृष्टिले हामीलाई सधैँभरि घेरिरहेको हुन्छ। उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। आमेन। त्यो ढालले भनेको जस्तो बन्दुकहरू हान्दाखेरि यसरी छेक्ने हो त्यो ढाल भनेको। त्यस्ता छेक्ने र दुष्टहरूले, दियाबलसले, शैतानले ल्याएका त्यस्ता हाम्रो अगाडि ल्याउने बाणहरूलाई चाहिँ प्रभुले रोकिदिनुहुन्छ। आमेन। यो कुरा हामीले थाहा पाउनुपर्छ। व्यावहारिक तवरले हामीले थाहा पाउने पाँच, हामीले गर्नुपर्ने पाँच कुराहरूमध्ये तिनवटा कुरा चाहिँ हो। कतिचोटि हामीले थाहा पाउँदैन म को, हामीले चिन्नुपर्छ। मेरो नाम के हो, म के गर्दैछु, मेरो काम के हो, यस्तो कुरा हामीले थाहा पाउनुपर्छ अनि हामी जान्नुपर्छ। हिजो मात्र हामी गयौँ, हामी चाहिँ त्यहाँ नेसनल लिगको चाहिँ उद्घाटन थियो। गेम पहिलाबाट भए पनि भव्य उद्घाटन थियो। अनि जानुभन्दा अगाडि बाबु छोरा कुरा गऱ्यौँ। अनि बाबु छोरा कुरा गऱ्यौँ जाउँ भनेर। अनि कुरा गरेर बाबु छोरा गयौँ। जाने बेलामा मसँग एउटा कार्ड थियो। कार्ड मलाई इजाजत दिने, ऊ लेभल ए को खेलाडी सिल्भा, हामी त्यहाँ जान सक्ने थियौँ, निःशुल्क जान सक्ने थियौँ। तर हामीलाई लागिरहेको थियो त्यहाँ चाहिँ ओपनिङ सेरेमनीमा विशाल ठुलो कन्सर्ट हुँदैछ भन्ने सुनेको थियो। त्यस पछाडि के भन्छ कोनि जाउँ, अनि त्यस पछाडि थाहा हुन्छ भन्दै बाउ छोरा गफ गर्दै गयो। त्यो भनेको बा कन्सर्टको लागि चाहिँ अर्को पैसा लिने हो कि के छ थाहा छैन भन्ने प्रकारको कुरा हुँदा अलिअलि काउकुती लाग्दै हामी गयौँ। अनि हामी त्यहाँ गयौँ, जब गयौँ बाउ छोरा सुई सुई गयौँ। जाने बेलामा गइसकेपछि यसो हेरो अनि जानुहोस् जानुहोस् भन, सबैको कार्डहरू झुन्डै रहेछ, हामीलाई जानुहोस् जानुहोस् भन। हामी सट्ट भित्र गयौँ। भित्र गएपछि फेरि अलिअलि काउकुती लाग्यो, ग्राउन्डतिरबाट पस्ने कि यता टिकट भिआइपीबाट बस्ने कि भनेर फेरि काउकुती काउकुती मनमा चाहिँ काउकुती काउकुती लाग्दै गएर भिआइपीबाट जाउँ कि कहाँबाट जाउँ भनेर यसो विचार गऱ्यौँ। होइन, माथिबाट हेर्नु पर्ला, तल नजाउँ भनेर त्यो टिकट काट्ने ठाउँबाट गयौँ। गयो सट्ट गएको, यसो गएछ भित्र गयो त हजुरहरू उता, हजुरहरू उताबाट, उताबाट भन्नु। अनि पर त खै त्यो भिभिआइपी रहेछ क्या। अनि त्यो संसारका मान्छे सबै मान्छेहरू उहाँ लाइनमा छ, त्यो मिस्टर कन्दौवा र सिल्भा जाने चाहिँ अर्को रहेछ भिआइपी क्या। अनि भिआइपी ठाउँबाट चाहिँ हामी सट्ट भित्र गयौँ। अनि भित्र गएर जो चाहिँ त्यहाँ भिआइपीहरू बस्नुहुन्छ त्यो मेन ठाउँमा, त्यो विशेष ठाउँको चाहिँ उता 1000-2000 टिकट भए पनि यता र उता साइडमा हुन्छ, त्यो बिचको चाहिँ भिआइपी हो क्या। अनि त्यो बिचको ठाउँ हुन्छ, त्यहाँ चाहिँ विशेष व्यक्तिहरू बस्ने। अनि त्यहाँ भित्र पुग्यौँ। त्यहाँ भित्र पुगेर उपरखुट्टी लागेको छ, त्यहाँ पनि अझै काउकुती लागेको छ, अझै यत्रो भिआइपी मान्छे भनेर राखेको छ, बा भरे फेरि निकाल्ने हो कि जस्तो चाहिँ लागिरहेको छ। हेर्नुहोस् न, मतलब मैले भन्न खोजेको के भने हामीले चिन्नुपर्छ हामी को हो भनेर। आमेन। हामी परमेश्वरका छोराछोरी हौँ। हो, त्यहाँ त पावर चाहिन्छ एउटा कुरा हो, तर यो संसारमा पनि हामीले थाहा पाउनुपर्छ कि हामी परमेश्वरका छोराछोरी हौँ। हामी परमेश्वरबाट सुरक्षित भएको, परमेश्वरबाट आशिष पाएको हामीले थाहा पाउनुपर्छ। धेरैचोटि हामी थाहा नपाएर हामी बडो पिरमा चिन्तामा हुन्छौँ। यो चाहिँ व्यावहारिक शिक्षाहरूमा पर्छ तेस्रो नम्बरमा। यो कुरा हामीले थाहा पाउनुपर्छ। अब अलिकति अब व्यवहारिक कुराहरूमै अलिकति नैतिक कुराहरूतिर जानु पर्यो। अनि त्यो चाहिँ एउटा ब्याटल नैतिक कुराहरूतिर मैले लगेँ, त्यो चाहिँ जाँचमा पास। कहिलेकाहीँ हामीले टेस्ट हुन्छ, पास हुन्छ कि हुँदैन भने त्यो बत्ती मारेको कि के हो? ए एप्पल, ए ओके। जाँचमा टेस्ट हुने प्रकारको यसलाई चाहिँ नैतिकताको कुराहरू पनि आउँछ अनि अलिकति च्यालेन्जका कुराहरू पनि आउँछ। मैले यो चौथोमा राखेको चाहिँ, अनि त्यो चाहिँ साह्रै सजिलो छ, साह्रै सजिलो छ। यो चाहिँ तपाईँ र हामीमा भर पर्छ। यो चाहिँ यसलाई चाहिँ नैतिकता है, झन्डै मलाई इङ्ग्लिस आयो, प्रोनाउन्सिएसन मिल्दैन भनेर रोकिहालेँ है। यो नैतिकता सम्बन्धी कुराहरू आउँछ। अब यो चाहिँ कस्तो हो भने म तपाईँलाई उदाहरण दिन्छु। यो उदाहरण चाहिँ धेरैले प्रतीक्षा गर्नुभएको छ। अनि यो उदाहरण जो दिन चाहन्छु त्यो चाहिँ देखा परेको उदाहरणहरू हो, देखा परेको। मेरो दिमागमा यो कुराहरू देखा परिरहेको थियो, त्यही कुरा अहिले हुँदैछ है त। म निकाल्छु है। हालेलुया। सिकेर आए जस्तो। ऊ त्यो झोला ले झोला एकछिन मेरो, सरी, त्यो झोला छैन त्यहाँ, एकछिन है। ओके हुन्छ, त्यहाँ महको भाँडा ल्याउनु, त्यहाँ महको भाँडा कि रहन्छ। ए ल, म यहाँ निकाल। ओके, हालेलुया। ल हेर्नुहोस्, यो मह यो चाहिँ देखा परिरहेछ। मैले हाम्रो नानीहरूलाई केही दिन अगाडि, एक दिन मात्रै अगाडि होला, शुक्रबारकै दिन होला, म महको विषयमा उनीहरूलाई भन्दै थिएँ, च्यालेन्जको विषयमा कुरा गरिरहेको थिएँ होइन। अब यो चाहिँ जाँच गर्दाखेरि भन्ने कुरा हो। हामीलाई प्रभुले उद्धार दिनुभएको छ, हामी आशिष व्यक्ति हौँ। अब त्यसलाई हामी एक्सेप्ट गर्ने कि नगर्ने चाहिँ त्यो चाहिँ हाम्रो हातमा छ। आमेन। प्रभुले हामीलाई फ्री will दिनुहुन्छ, एकदम फ्री will दिनुहुन्छ। मैले सिल्भालाई सोच्दै थिएँ, म उसको बाबु हो। अनि मैले सिल्भालाई सोधेँ, हिजो हामी फर्केर आउँदा उसले मलाई सोध्यो, त्यहाँ कुराकानी भयो, सेमी फाइनल पुगेको गेममा तपाईँहरू आउनुभयो भनेर बोलाए, उनीहरू जाने कुराहरू भयो, अलिकति चर्चा भयो। मैले उसलाई भने, अब तैँले यो भाले गेम, सेमी फाइनल गेम, 2-4 लाखको गेम को कुराहरूतिर नहेर, कुरातिर नहेर, अब लाखौँ लाख करोडौँ करोडौँको गेमहरू हेर, अब तेरो लेभल त्यो। अब यस्ता भाले गेमहरू 50,000 20,000कोतिर नहेर, पैसाको चिन्ता नगर, किनकि तेरो बाउ यहाँ छ भने। त्यस पछाडि उसलाई नै त्यहाँका मान्छेहरूले कोअर्डिनेट गर्नुभयो, अनिल भाइ अनि उहाँहरूसँग, अनि 3-4 जना हाम्रो। अनि त्यस पछाडि फेरि मैले भने मेरो इजाजत छैन, तर खुसी छ, तर तँ गयो भने तँलाई मन छ, तँलाई जानुपर्ने छ, यताउति छ भने, किनकि अब उसको ट्रेनिङको लेभल भनेको एरिक बिष्ट, अनन्तहरू, राष्ट्रिय नेटवर्कहरूको अब यस्तो सानो धुलो उड्ने गेमहरू खेल्ने होइन क्या, अब कार्पेटको गेमहरूमा खेल्ने मान्छे हो। अब 50 होइन लाख करोडको गेमहरू खेल्ने मान्छे, अब त्यो लेभलको मान्छे यस्ता भाले गेमहरू 150 यस्तो खेल्ने मान्छे होइन, अब लेभल अप भयो। तर पनि म तँलाई एउटा ऊ चाहिँ दिन्छु, इजाजत चाहिँ छैन भनेपछि उसले एकछिन ओड्क्यो। तर म खुसीसँगै तँलाई एउटा इजाजत छ, त्यो चाहिँ के भने तँ जान सक्छस्, तर तेरो खुसी हो, मेरो चाहिँ इजाजत छैन। किनकि यस्तो अपर्च्युनिटीमा केही खुट्टाहरू समस्या आयो भने अलिक गाह्रोहरू हुनसक्छ, आदि आदि हुनसक्छ, त्यस्तोहरूमा पनि मेरो उयोहरू छैन। तेरो रिक्समा तँ जाने, म कहिले तँलाई खर्च पनि गर्दैन, तेरो उनीहरूले खर्च दिएर बोलाउने हो, तर मैले चाहिँ के गर्ने, उसलाई हुन्छ अरे फ्री will उसलाई दिएँ मैले, होइन। मेरो इच्छा चाहिँ उसलाई, उसको ट्रेनिङ हाई भइरहेछ, आज चर्चमा बसोस् भन्ने हो, होइन। अनि तर मैले उसलाई यति कथाको अन्त्य चाहिँ के भन्नु भने उसलाई चाहिँ फ्री will दिएको, पुरा इच्छा दिएको, उसको खुसी, तर म रिसाउँदिनँ। भनेपछि ड्याडी सबैले भन्नु जानु पऱ्यो, एक दिन फ्रेस पनि हुनु पऱ्यो, जानु पऱ्यो, साह्रै गरेँ भनेर। अनि उनीहरू 5 बजी उठेर गयो। 5 बजी अरू बेला उठ भन्दा उठ्छ, उठ्दैन बिहानको किनकि उसको इच्छालाई छोड्यो नि त। ऊ गयो, म ह्याप्पी नै छु, ऊ गयो, ऊ ह्याप्पी नै छु, उसको इच्छामा 5 बजी उठेर गयो। भने जस्तै परमेश्वरले हामीलाई यो जाँचको बेलामा भन्ने कुरा चाहिँ काहीँ काहीँ पापहरूसँग त्यो सफलता व्यावहारिक तौरले पापहरूमाथि विजय पाउनको लागि चाहिँ हाम्रो हातमा केही कुराहरू प्रभुले छोडिदिएको हुन्छ। त्यो हाम्रो त्यो पुरा स्वतन्त्र दिएको हुन्छ। हाम्रो अगाडि धेरै चुनौतीहरू हुन्छ। मैले मौरीसँग ब्याटल गरेँ, एउटा ब्याटलको कुरा गरेँ। तपाईँले एकछिन सम्झिनुहोस् है, मह बिग्रिँदैन। सबैले भन्नुहोस् त, के हुँदैन रे? मह बिग्रिँदैन। जति वर्ष राख्नुहोस् यो मह बिग्रिँदैन र राम्रै भइरहन्छ। यो कुरा तपाईँले याद गर्नुभएको छैन, छ कि छैन? यो मह कहिले बिग्रिँदैन, नोट गर्नुहोस् है यो कुरा। अनि यो मह मिलाएर खानु जान्नुपर्छ। स्वास्थ्यको लागि सबै प्रकारका मान्छेले यो मह खान्छन्, खानु मिल्छ, सबैलाई मनपर्छ। लेमन हनी भन्दा के के हनी भन्दै के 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 भन्दै होइन, तर मिलाएर खानुपर्छ। भेट्यो भने सबै खाने होइन, मिलाएर खानुपर्छ। मनतातो पानीमा, तातो पानी पनि होइन, के के आइडियाहरू छन्, त्यसको आइडियाहरू होलान्, तर यो तपाईँलाई यो कुरा त पक्का थाहा छ नि, मह वर्षौँ वर्ष भन्नुहोस् त के हुँदैन? बिग्रिँदैन। यो बनाउने चिज के को? मौरी। मौरी कत्रो हुन्छ? सानो हुन्छ, बुझ्नुभयो? सानो हुन्छ। यसले सबैलाई पौष्टिक आहारहरू सबैलाई दिन्छ। तपाईँ त मौरी र तपाईँ तुलना गर्नुहोस् त, यत्रो मान्छे जोख्दाखेरि 1 क्विन्टलको मान्छे, नभए पनि 40 केजीको मान्छे, हुँदैन नि 85 केजीको मान्छे, 10 केजी उँभो त सबै होला यहाँ। यति ठुलो मान्छेहरू, तपाईँ के काम गर्दै हुनुहुन्छ? तपाईँ को हो? तपाईँ के गर्दै हुनुहुन्छ? समाजलाई, मण्डलीलाई, घर घरानालाई स्वास्थ्य हुने प्रोटिन चिजहरू उत्पादन गर्दै हुनुहुन्छ कि हुनुहुन्न? हेलो, हुनुहुन्छ हुनुहुन्न? हुनुहुन्छ, म विश्वास गर्छु। हामीले गर्नुपर्छ। आमेन, आमेन। एउटा मौरीले त यस्तो हजारौँ वर्ष, त्यस्तै हामीले पनि काम गर्दाखेरि पुस्तौँ पुस्तौँसम्मका व्यक्तिहरूले याद गरिरहेको, हजारौँ वर्षसम्म याद गर्यो कि मेरा बाजेले यसो गरेको थियो अरे, मेरा हजुरबाजेले यसो गरेको थियो अरे, मण्डलीमा यस्तो भएको थियो अरे भनेर भन्न सक्ने हामीले काम गर्नुपर्छ। आमेन। तर त्यो हाम्रो हातमै छ। सबैले भन्नु त आमेन, आमेन। अब हाम्रो ब्याटल कोसँग रहेछ? मौरीसँग। अनि यो कुराहरू सम्झिँदै थिएँ, अनि त्यस्तै काम गर्ने व्यक्तिहरू भेटेँ। म मह पास्टर भन्थेँ, धेरै वर्षपछि छोड्यो कि के हो भनेर भन्थेँ। आज एल्डर भाइको हातबाट कोसेली छ भन्दै आएँ, अनि thank you भाइ भन्दै आएँ। अनि जहाँसम्म हो उहाँको हातबाट हुँदै आए पनि यो चाहिँ मह पास्टरले पठाएको भएर फेरि भाइ दिनेश, एल्डर भाइ यो चलाएको हुनुपर्छ। एल्डर भाइ दिनेशले मलाई मह दियो भने फेरि अरू तीन भाइ खोइ त दाइलाई म दिने भन्लान् भन्ने पनि हुन्छ, होइन? अनि त्यसो त भन्दैनन्, मैले जस्ट यहाँ फोन गरेको। र यो मह पास्टरले अहिलेसम्म पनि मह पठाउँदैछ। आमेन। धेरै मान्छेले पास्टर काजी कहाँ हो भनेर सम्झिँदैछन्। हालेलुया। 20-30 वर्षसम्म पनि कहाँ हो, अस्ति एउटा बिहे त गरेको थिएनन्, नानी छोरा भएर चाहिँ बिहेमा सम्झिरहेको थिए, बोलाइरहेको थिए। म चिन्दिनँ, उहाँ चिनेर बोलाइरहने, मण्डली उद्घाटनमा बोलाइरहनु भएको थियो, म नचिनेर गाह्रो। पछि हुन्छ हुन्छ भन्छु, कुरो मिल्दैन। 20-30 वर्ष भएर मैले चाहिँ नि सुसमाचार सुनाएर उठाएको व्यक्ति हुनुहुँदो रहेछ, पास्टर भएर मण्डली उठाउनुपर्छ। पछि पो खोज्दै जाँदा त आफ्नो मान्छे, महिम पो मान्छे रहेछ। आफू चाहिँ नचिनेर हजुर ए हो प्रार्थना गर्छु भनेर मिलाउँदा कतिखेर फोन राख्नु भइरहेछ, तर त्यतिखेर मान्छेले सम्झिरहनु भएको रहेछ। हालेलुया। भनेको हामीले काम गर्दाखेरि पुस्तौँ पुस्तौँले नबिर्सियोस्, कति राम्रो कुराहरू गर्यो भनेर यादहरू गरोस्, त्यस्ता कुराहरू याद गर्यो। हामी अस्ति ऊहरूमा जाँदै गर्दाखेरि मैले we are ब्रदर्सलाई सम्झेको थिएँ, हाम्रो क्लबलाई सम्झेको थिएँ। त्यो फुटबलको सवाल थियो त्यो चाहिँ। किन सम्झेँ भने बेस चाहिँ म यहाँ आइपुग्दैछु, किनकि जिल्लाले होइन, किनकि ए डिभिजनकोले होइन, प्रभुले हो। त्यस पछाडि we are brothers हाम्रो फुटबल क्लबले हो। त्यो हुँदै जिल्ला हुँदै यहाँ हुँदै आएकोले अहिले म यहाँ छु। त्यो किनकि एउटा बेस हामीले थाहा हो, एउटा केही कुराहरूले हाम्रो बेस त पछिसम्म हुने हामीले काम गर्नुपर्छ। भोलिका सन्ततिहरूले सम्झिँदा पनि कति राम्रो काम गरेको भन्ने थाहा पाउनुपर्छ। भोलि न्यायको दिनमा जाँदाखेरि, प्रभुको अगाडि जाँदाखेरि कम्तीमा तपाईँ त मर्नुहुन्थ्यो हुन्थ्यो, मानिलिउँ तपाईँ पाप गर्नुभयो, तर अरूलाई पनि तपाईँको कारणले पाप गरेर लानु भने त त्यो बेलामा कत्रो ठुलो गल्ती तपाईँले गरिरहनु भएको छ। त्यसकारण होसियारी परमेश्वरको जाँचको अगाडि आउँदाखेरि व्यावहारिक तौरले हामीले जहिले काम गर्दाखेरि म पछि हिँड्नेले के भन्दैछ, मेरो बोलीले, मेरो व्यवहारले, मेरो छेउको व्यक्तिले के भन्दैछ, यस्ता कुरा हामीले नोट गर्नुपर्छ। कतिले प्रेरणा भएको छ कि छैन, उत्साह भएको छ कि छैन, यो कुराले अरूलाई के इफेक्ट पर्छ हामीलाई थाहा, यो कुरा याद हुनुपर्छ। हालेलुया। न्यायको दिनमा एउटा मौरीले त वर्षौँ वर्षौँ यो व्यक्तिले के गरेछ, उसले बिरामीले पनि खान्छ, जोबैले पनि खान्छ, अम्मै यसलाई मिलाएर खाँदा कति मिठो हुन्छ नि, सबैले खान्छ, यो खाँदैन र मिलाएर खान्छ नि होइन, स्वास्थ्य दिन्छ, प्रोटिन, यति राम्रो टेस्ट दिन्छ। सानो मौरीले यति गर्छ भने हेलो, तपाईँ नाम भन्नुहोस् त ठुलो स्वरले, काजी, आफ्नो नाम भन्नुहोस्, भन्नुहोस्, अमृत भन्न, गर्नुहोस्, अमृत, दिनेश भन्न। अरे अब सबैले म मेरो नाम सबैले ठुलो स्वरले भन्ने, काजी। तपाईँ मौरीलाई जित्दै हुनुहुन्छ हुनुहुन्न? मौरीलाई, हेलो, मौरीलाई जित्दै हुनुहुन्छ हुनुहुन्न? एउटा यत्रो मौरीले यस्तो फाइदा गर्छ भने तपाईँ र हामीले प्रभुको लागि कति इम्पोर्टेन्ट कामहरू गर्नुपर्छ, नोट गर्नुहोस्। मैले अघि गाडीमा हिँड्दै थिएँ, घरको ओह्रालोमा हात छोड्दै, हात म भन्छु है भरे वचनमा भने प्रार्थना गऱ्यौँ, पवित्र आत्मा अब हामी हिँड्यौँ भनेर म प्रार्थना गरेँ चर्च जानलाई। सबै हामी यहाँ थियौँ। नयाँ प्रकाश, त्यत्रो बाटोमा हिँड्दा त्यो कुराको प्रकाश आएन। जब घरदेखि ओह्रालो लाग्यो मलाई प्रकाश आयो, ओह्रालोमा हात छोडेर अब स्ट्रिङ घुमा छोडेँ, अनि यसो गरेँ होइन, अनि यसरी गाडीमा हात स्ट्रिङ छोडेँ, अब पवित्र आत्मा ल म चर्चतिर बढेँ भनेर यसरी अब बढेँ। गाडीको सब ठिक छ, राम्रो छ, यत्रो यात्रा हुँदा केही भएन, हुँदैन पनि, गाडी सबै राम्रो छ, एकदम फ्यान्टास्टिक छ गाडी। मसँग प्रभु पनि हुनुहुन्छ। अब मैले छोडेँ, होइन पास्टर हामीले भन्नुभयो, होइन के गर्दै हुनुहुन्छ, यसमा मलाई यहाँ प्रकाश हुँदैछ भन्दै गएँ। कलाले प्रभु फरक फरक तरिकाले बोल्नुहुन्छ भन्दै गयो। त्यस पछाडि अलिक अलिक त्यो ओह्रालै जाने बेला सम्झेँ, अब मैले स्ट्रिङ घुमाइनँ भने यो कहाँ जाँदैछ, सिधै तल जाँदैछ, मैले थाहा पाएँ। अनि त्यस पछाडि के गर्दैछ, गाडी त गयो गयो, त्यस पछाडि त्यो म बस्ने मेरी आमा, सम्माननीय आमा, बहिनीहरू सबै सिधै जानेछ। कहाँ जानेछ? सिधै जानेछ, तल भल्खाडोतिर जानेछ। म एक्लै होइन, लाखौँ लाख पर्ने गाडी जानेछ। म एक्लै होइन, मैले माया गरेका मान्छेहरू, प्रभुका प्रिय छोराछोरीहरू अब त्यो भल्खाडामा जाँदैछ। अनि मैले स्ट्रिङ फेरि सेरेक्कै त फर्काएँ। हालेलुया। के गर्नु, फेरि छोडेँ, होइन के गर्नु, आज अचम्मै परेँ। त्यो हाम्रो राजुजीको घर छेउबाट झन् त्यसो घुमाउनु पर्थ्यो, पोखर न पोखर, होइन के भयो तपाईँलाई, स्ट्रिङ छोडेर फेरि थालेँ यसो गर्नलाई। अब बाङ्गो बाटो आयो, आइसकेपछि फेरि मैले स्ट्रिङ घुमाउनै पर्थ्यो, मैले घुमाएँ। यसको रहस्य म भरे चर्चमा भन्छु भनेर पछाडि बस्नलाई भने। मैले भन्न खोजेको कुरा के भने, तपाईँ र हाम्रो जीवनमा लभवान भएका व्यक्तिहरू पनि सँगै छन्, तपाईँ र हाम्रो जीवनमा जीवित परमेश्वर पनि सँगै छन्, तपाईँ र हाम्रो जीवनमा सबै चिजहरू हामीसँगै छन्। तर याद रहोस्, पाप पनि तपाईँसँगै छ। तपाईँले स्ट्रिङ घुमाउनु भएन भने, तपाईँको जीवनमा स्ट्रिङ घुमाउनु भएन भने, एकजना गरेको पापले सुनेर विश्वास गरेर मण्डलीको मान्छेहरू सबै पापी भनेर अरूले मूल्याङ्कन गर्छ, भल्खाडोमा जान्छ। तपाईँको घर र घराना यो एउटाको कारणले गर्दाखेरि त्यो चोरको घर भन्छ, चोरको फ्यामिली भन्छ। सुनेर विश्वास गरेर मण्डलीले कस्तो उसै विश्वासी रहेछ भन्छ, कारो विश्वासी भन्छ, नाम काँडो भन्छ। कुन विश्वासी? मण्डलीको नाम लिएर आउँछ। तपाईँले स्ट्रिङ घुमाए जस्तै त्यो मैले यदि नगरे त्यसलाई म अब खान्न है, I love you Jesus, खान्न है भनेर हामीले छोड्नु चाहिँ हामीले नै पर्छ। सबैले भन्नुहोस् त आमेन, आमेन। हाम्रो अगाडि भोलि पर्सिको निम्ति चिन्ता फिक्रीहरू अगाडि आउँछ, पटपटी पर्ने गरी सुत्न नसक्ने गरी आउँछ। तर त्यहाँनिर विश्वास स्ट्रिङ घुमाए जस्तो विश्वास चाहिँ तपाईँले गर्नुपर्छ। यदि तपाईँ विश्वासमा कम हुनुभयो भने त्यो मण्डलीको लागि पनि रोगी हुनुहुन्छ तपाईँ। अरूको अगाडि अरूले आशिषको कुरा गर्छ, अरूले उन्नतिको कुरा गर्छ, तपाईँलाई रिस उठिरहेको हुन्छ, तपाईँलाई झक चलिरहेको हुन्छ, मेरो त भएन भनिरहेको हुन्छ, तपाईँ किरा परेर जान्छ। कहाँ? स्पिरिचुअल लेभल, स्पिरिचुअल चाहिँ किरा परेर जान्छ। अनि सबै मकै हेर्दा राम्रो छ, हेर्दा बढिरहेछ, सबै गोबाराले तलबाट खाए जस्तो भित्रबाट भित्र यत्रो हुन्छ नि किरा गोबारा, गुरु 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 खाइरहेको हुन्छ, भरे घोगा हाल्ने बेलामा ढोड पनि हुँदैन, त्यो भक्स्याक्क भएर जान्छ। प्रिय मण्डलीहरू, स्ट्रिङ चाहिँ तपाईँकै हातमा छ है। त्यसकारण त्यतिखेर तपाईँले बचाउनु पर्छ। म बाँच्न सक्छु, म गर्न सक्छु, ममा विश्वास छ, मेरो भविष्य परमेश्वरमा छ, मेरो उन्नति परमेश्वरमा छ, म केही गर्न सक्छु, म यो ऋणबाट मुक्त हुन सक्छु, म बिरामबाट मुक्त हुन सक्छु। तपाईँको बोलीमा त्यो कुरा आइरहनु पर्छ। अनिखेरि त्यो चाहिँ तपाईँमै चाहिन्छ। मेरो विश्वासले तपाईँ बाँच्नुहुन्न, तपाईँलाई नै चाहिन्छ। तपाईँको एउटाले घर र घरानालाई असर पर्छ। तर कसैले ज्यानमारा भयो भने एउटा ज्यानमाराको फ्यामिली भन्छ। हालेलुया, बुझ्दै हुनुहुन्छ नि? त्यस कारणले त्यो स्ट्रिङ चाहिँ तपाईँसँगै छ, तपाईँले सकारात्मकतिर ढाल्नुपर्छ। मैले प्रभु पनि हुनुहुन्छ, चर्च हिँडेको, राम्रो लुगा लगाएको छु होइन, यहाँ आत्मिक कुरा धेरै गहिरो छ, यहाँ सबै छ, गाडी पनि राम्रो छ होइन, परतिर आमा हाँसिरहेछ, चेली हाँसिरहेछ, छेउमा बुढी एकदम हाँसिरहेछ, छोराछोरीहरू कति राम्रो भएर बसिरहेछ, हालेलुया भन्दै गएको छ होइन। मैले स्ट्रिङ छोडिदिएँ भने के हुन्छ? तल गयो होइन सबै। त्यो स्ट्रिङ चाहिँ तपाईँसँगै छ। जाँचको बेला भनेको तपाईँको अगाडि छ। तपाईँको विश्वास के छ, तपाईँको नैतिकता के छ होइन, जाँचको बेलामा के छ, त्यो कुरा चाहिँ तपाईँ र हामीले थाहा गर्नुपर्छ।
हालेलुया। अब प्रभु येशूलाई को विषयमा अथवा परमेश्वरको विषयमा तपाईँले एकछिन अब याद गरौँ। यहाँ तपाईँले आज अरू किन बिर्सिनु भयो भने पनि म चाहिँ याद गरिरहनुहोस्। हामीले व्यावहारिक कुराहरू भन्यो नि, चारवटा भइसक्यो हाम्रो। अब पाँचौँ कुरा म जाँदैछु। अब पाँचौँ कुरामा जानुभन्दा अगाडि मह याद गर्नुहोस्। मौरीले सबैलाई राम्रो हुने काम गर्दैछ भने तपाईँले आजबाट अठोस गर्नुहोस् कि म मण्डलीलाई, प्रभुलाई राम्रो हुने काम गर्छु भनेर। आमेन। अठोट गर्नुहोस्। समाजलाई, घर र घरानालाई पौष्टिक तत्त्व, बिरामी होस् या स्वास्थ्य होस्, धनी होस्, खेलाडी होस्, सबैलाई हुने उत्पादन हुने म आत्मिक उत्पादन गर्ने म काम गर्छु भनेर अठोट गर्नुहोस्। आमेन। अलिकति राइट हात बढाउनुहोस्। म मण्डलीको रोशन गर्छु। जस्तै हाम्रो शोभा बहिनीले सुन र विश्वास गर मण्डली भनेर राख्नुहुन्छ त्यहाँ, कस्तो मिठो कुरा होइन? हामीले मण्डलीको, प्रभुको यसरी महिमा हुने काम, यसले अरूलाई स्वास्थ्य तुलाओस्, अरूलाई हेल्दी बनाउने काम, स्पिरिचुअल तौरले हेल्दी बनाउने काम गर्नुहोस्। मलाई याद गर्नुहोस्। आमेन। म त्यही प्रभुले, यो प्रभुबाटै हो, यो मैले तपाईँहरूको लागि भनेको होइन, मेरो लागि हो, तपाईँको लागि हो। यो महको विषयमा आउँछ भनेर मलाई खबर गरिएको थिएन, तर म अस्तिको दिनदेखि बोल्दै थिएँ यसको विषयमा। अब बोल्दा बोल्दै टेबलमा आइसक्यो। हालेलुया। बोल्दा बोल्दै आउँछ यस्ता कुराहरू। प्रभुले याद गर्नुहोस्। अब पाँचौँ कुरा छ। पाँचौँ कुरा चाहिँ म अन्तिम अन्तिममा भन्छु, तपाईँले बुझिहाल्नुहुन्छ अलिकति सार भन्दै गएपछि। पाँचौँ व्यावहारिक कुरा, पाँचौँ कुरा चाहिँ के हो भने, प्रभुले सारा संसार सृष्टि गर्नुभयो। त्यो सृष्टि गर्दाखेरि कति पैसा थियो प्रभुसँग? कसैले भन्न सक्नुहुन्छ? प्रभुसँग कति पैसा थियो? हामीलाई घर बनाउनु पर्यो भने यति पैसा, यति पैसा, यति लाग्छ। लुगा किन्नु भने यति पैसा, यति पैसा लाग्छ, होइन? त्यस्तै त्यस्तै प्रभुसँग कोही को कुरा गरेको छुइनँ है मैले यहाँ। परमप्रभु परमेश्वरसँग संसार सृष्टि गर्ने बेलामा कति पैसा थियो? आमेन। ताली, ताली मिना बहिनीलाई। हालेलुया, शाबास। पैसै थिएन। सबैले भन्नु त के अरे? पैसै थिएन। उहाँले भने जस्तै वचन थियो, तर वचन कोही थियो? उहाँ नै हुनुहुन्थ्यो। पैसा पनि छैन। अब भन्नुहोस् त्यस पछाडि परिस्थिति, त्यतिखेर परिस्थिति कस्तो थियो प्रभुको? पहिलो त पैसा थिएन, दोस्रो परिस्थिति कस्तो थियो? अन्धकार थियो, आकार बिनाको थियो, काचाक कुचुक भएको। आकार बिना भने त्यही नि त, काचाक कुचुक भएको। यो एउटा स्टारको आकार छ, यसलाई यसो गर्यो भने काचाक कुचुक अन्धकार थियो, आकार बिना थियो। उत्पत्ति पुस्तकमा आदिमा परमेश्वर, सुरुमा केही थिएन प्रिय मण्डलीहरू। तर प्रभुले के गर्नुभयो? उहाँले बोल्नुभयो। सृष्टि गर्नलाई के गर्नुभयो? बोल्नुभयो। उज्यालो हु, उज्यालो भयो। बोल्दै जानुभयो। आमेन। आकार बिनाको उसलाई उहाँसँग बोल्नुभयो, त्यहाँबाट उहाँका सबै कुराहरू हुँदै आए। तपाईँसँग पनि अहिले बोली छ, विश्वास छ, अझ भनौँ भने अलि ब्याङ्कमा पैसा पनि होला, नभए पनि अलि चिजहरू छ, लुगाफाटाहरू छ। प्रभुसँग त त्यो पनि थिएन, केही चिज पनि थिएन। विश्वास, उहाँले बोल्नुभयो, सबै कुराहरू भए। आकार बिनाको भयो। तपाईँ र हामीले पनि बोल्नुपर्छ। हामीसँग विश्वास छ। आमेन। हामीले बोल्दाखेरि हामी धनी छौँ। मैले सूर्यलाई, भाइ त फर्केर आइस भनेर मैले जिस्क्याएँ हस्पिटलबाट आउँदा, बौरी उठ्नेको सन्तान हो म, हँ? बौरी उठ्नेको सन्तान हो म, बौरी उठेर आएँ।
अरू फुटबल खेल्दाखेरि त्यसलाई देख्दाखेरि जिउ झर्किन्छ, ए नखेल नखेल, मलाई मात्रै भन्यो भने उसको छोरीलाई पनि पापा चाहिँ के भइरहेको भन्छ, मलाई भन्छ ए यसलाई लड्छ, त्यो बलले लाग्छ है जस्तो क्या फुटसलमा यसो गरेर आयो, ऊ आएपछि भाग्छु म चाहिँ, तपाईँसँग त म च्यालेन्ज गर्छु भन्छ। बोली हेर्नुहोस् त, उसलाई जस्तो लागेको रोगहरू धेरै गाह्रोहरू परिसक्यो। अनि ऊ त्यस्ता काराकुरु फर्केर आयो, बोल्दै थियो नि विश्वासले, झन्डै प्रश्न उठायो नि, यसले के गर्छ हौ, 5 भाइ भनेर 4 भाइ बनाउँछ क्या भन्नुहोस् न, पार्ला जस्तो भइसक्यो होइन। तर म बौरी उठ्नेको सन्तान हो, म हिँड्यो भन्छ हौ। यसरी हामीसँग बोली हुनुपर्छ। आमेन। हामीसँग बोली हुनुपर्छ प्रिय मण्डलीहरू। प्रभुले त्यो काम, हामीसँग प्रभु छ। र पाँचौँ कुरामा चाहिँ हामीले दिनुपर्छ। दिने सन्दर्भ भनेको दशांश भेटीको कुराहरू। मलाकीको पुस्तक सबैलाई थाहा छ, त्यो 3:10-11 पल्टाइदिए त त्यो चाहिँ लगाइदिए, यो सबैलाई आउँदो छ। तर यसलाई हामीले व्यवहारमा लगाउनुपर्छ। हामीसँग नहोला, हामीसँग पर्याप्त नहोला, तर अघि हामीले सुरुमा पनि हेऱ्यौँ, पहिलो प्राथमिकता प्रभुलाई हामीले दिनुपर्छ। आमेन। यो चाहिँ बाइबलले हो। अनि कतिजना यहाँ चाहिँ यस्तो देखिँदैन र यसमा कर पनि गरिँदैन। कति ठाउँमा चाहिँ अहिले दशांश नदिनेहरूले के भन्न थालेका छन् भने, दशांश यहाँ होइन, यहाँको कुरा होइन, धेरै ठाउँ तपाईँले रिल्स हुँदी कहाँ कहाँ तपाईँले देख्नुहुन्छ होला, दशांश नदिने मान्छेले जहिलेसुकै मण्डलीको दशांशले दिनुपर्छ दिनुपर्छ मात्रै भन्छ हाम्रो चर्चमा भन्न थालेछन् अनि कतिजनाले। त्यसो भएकोले अनि कतिले चाहिँ अनि त्यो नमागेर ढोकामा राखिदिँदो रहेछन् डालोहरू पनि। अब कसले भनेर मलाई नसोध्नुहोस्, उठाउनु माग्दा पनि नमाग्ने ल, तर दिनु मन उनीहरूले त्यो मान्छेको गवाई सुन्ने के गर्यो भने नमागेको रे चर्चमा अगाडि ढोकामा राखिदिन्छन्। अनि अगाडि ढोकामा राखिदिँदा पनि ना आफै क्या चाहिँदैन भन्दा पनि लगेर चाहिँ त्यो ढोकामा पैसा हालिदिने। उहाँकै मुखबाट मैले सुनेको 2500 जनाले अनि टन्न खाना खाएर मजाले शनिबार दिन हामी त कफी र बिस्कुट खान्छौँ नि, खाना पनि खाएर जान्छन्। हालेलुया। कतिलाई त भात खुवाउँछन् बाहिर, भनेको चाहिँदैन भन्ने पनि दिनुहुने मान्छेले, प्रभुलाई यो बत बुझेको मान्छेले दिन्न भने पनि जसरी पनि उसले दिन्छ, बुझ्नुभयो नि, केही न केही उसले दिन्छ। जस्तै यहाँ हामी 10 र 11 हामी पढ्नेछौँ। मास्तिरबाट हामी एकैचोटि पढौँ त, अलिक तल सानो कि त्यहाँ हिमालले अलिक उयो क्या। ओके, यहाँबाट पढौँ त सबैले। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघाएर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। यो अरूले भनेको होइन, यो काजीले भनेको पनि होइन, वचनले भन्छ होइन। अनि त्यस पछाडि यहाँ तिमीहरूका अन्न बाली सुवा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखको बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। हाम्रो घरमा तपाईँलाई अनौठो लाग्छ, लाएर कति कुराहरू गरेर चाहिँ कागतीहरूको फुल झरिहाल्ने। पास्टरनी आमाले एउटा फुललाई चाहिँ च्याप्प समातेर चुप्पा खाएर तँ बाँच्नुपर्छ, तैँले फल दिनुपर्छ, तँ चाहिँ अडिनुपर्छ, तैँले सङ्घर्ष गर्नुपर्छ, यो थानकोटको चिसो तुसारोबाट तँ जिउनुपर्छ र तँलाई चाहिँ त्यो पदेनाहरू त्यो मसिना आउने किराबाट तँ जोगिनुपर्छ, तैँले जसरी पनि त फलिनुपर्छ, अडिनुपर्छ भनेर घोषणा गरेछ। सबै फुलहरू झऱ्यो, त्यो एउटा फलो।
अनि हामीले खुसी हुँदै टिप्यौँ, यति साह्रो रसिलो, यति साह्रो रसिलो। कथा होइन त्यो। अरू कसले कागती यहाँ खानेहरू छ, म एउटा भएँ, म एक्लैले ढाँटे जस्तो होला। म कता छ माले छोरी? उता हात उठाउँछ, माले छोरी पनि छ। हामीले खायौँ, यस्तो टोकेको नि, छ्याप्प गरेको क्या, रसिलो आएको क्या। आहा, बोक्रै पनि छोडिनँ मैले, त्यति मिठो रसिलो फल्यो। आमेन। भनेको हाम्रो त यो कागती यस्ता वस्तुभाउतिर त हाम्रो खेती नहोला, हाम्रो वस्तुभाउ जस्तो हाम्रो व्यवसाय, हाम्रो काम, हामीलाई प्रभुले दिनुभएका बिजनेसहरू होला, के कसो होला छ, त्योमा प्रभुले किरा लाग्न दिनुहुन्न। आमेन। तपाईँले काहीँ यसलाई पहिलो प्रायोरिटी दिन तपाईँले रोक्नुभयो भने तपाईँको त्यो डर देखाएको होइन, सबै कीटाणुहरू आएर चाहिँ झरेर कहिले अडिँदैन, त्यो हुँदै जान्छ। यो चाहिँ मेरो जीवनको, जब दशांश भेटीहरू जब मैले प्रभुलाई दिन थालेँ नि, मेरो जीवनमा प्रभुले आशिष दिनुभयो। बाङ्गोपट्टिबाट रोपेको पनि फल्छ। कुनैको नाम मैले उल्टो आशिष राखेको छु, उल्टो पारेर बस्यो भने जान्छ। सिजन सुनेर कहिलेकाहीँ अम्बो खाँदा बिरुवा निस्किन्छ नि, तपाईँलाई याद छै छैन? पहिला पहिला टमाटर खाएर तपाईँले टमाटर दिनुभयो भने त्यही उम्रिन्छ, त्यहाँ पनि फलै लाग्छ। हाम्रो एउटा भाइले भन्दै हुन्थ्यो नि, काँक्रा जस्तो तस्तो, त्यो रोपेर पनि निस्क्यो भने पनि त्यहाँबाट पनि काँक्रै फल्छ। बुझ्नुभयो नि? तपाईँले जता पल्टिनुहुन्छ, जता जानुहुन्छ, त्यतै नै प्रभुले आशिष दिनुहुन्छ। आमेन। त्यो अरू कसैले भनेको होइन, जलवन्त उदाहरण मै हो, मै हो। आमेन। त्यो गर्नुपर्छ क्या, त्यो सजिलो भएर होइन, त्यो अप्ठ्यारैहरूमा पनि हामीले गर्नुपर्छ। प्रभुलाई सबै सजिलो भएर प्रभुले गरेको होइन, अप्ठ्यारै भएर। उहाँले ख्रीष्ट येशू क्रुसमा मर्ने बेलामा त आँसु चोको छ तप्प, वेदनामा, पिता अब सकियो भनेर मिसर सदा दुःख थियो। आफ्नो एकलौते छोरालाई शुद्ध दिनुभएको छ। हामीले लोभ गर्ने कुराहरू दशांश प्रभुको हामीले दिनुपर्छ। दियो भने अब यो चर्चामा आएर यहाँ भनेर दिने होइन, फेरि कुनै घमण्ड होइन, करले पनि होइन, भित्र चाहनाले। मैले भने नि, दिनु पर्दैन दशांश, चाहिँदैन भनेर ढोकामा मन हुनेले राख्यो भने अप्सन गर्दा पनि ढोकामा भए पनि हाल्छन् दिनेले। चाहिँदैन भन्यो भने छुट्यो भने पनि आएर लहै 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 भनेर दिन्छन्। त्योबाट चाहिँ प्रभुले आशिष दिनुहुन्छ। तपाईँले त्यो मण्डलीले आशिष दिन्छ भन्ने कुरा होइन, तपाईँलाई प्रभुले आशिष दिनुहुन्छ। तपाईँलाई गरेका कुनै कामहरूमा, कुनै थोकहरूमा, कुनै पनि चिजहरूमा, तपाईँले हाल्नुभएका कुराहरूमा, गर्नुभएका कुराहरूमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आमेन। तपाईँलाई त्यो नामै हुँदैन तपाईँलाई त्यो आशिषको, त्यति धेरै तपाईँलाई आशिषहरू भएर आउँछ। तर तपाईँले त्यसलाई रोक्नुभयो र प्रभुलाई दिनुभयो भने त्यहाँ पनि किरा लाग्छ कि जस्तो जस्तो हुन थाल्छ। त्यहाँ त्यो जोगाउनलाई गाह्रो गाह्रो हुन्छ। अनि यति धेरै खर्च हुन्छ, यति धेरै खर्च हुन्छ, यति धेरै खर्च हुँदै आउँछ, त्यो तपाईँले सोच्नै सक्नुहुन्न। यो मेरो अनुभव पनि हो। अनि आकाश पृथ्वी टलेर जान्छ, परमेश्वर वचन टलेर जाँदैन। यो ध्याय चाहिँ करले होइन, रहरले। तर हाम्रो सुनेर विश्वास गरेर मण्डलीलाई मलाई गौरव लाग्छ, तपाईँहरू सबै दिने व्यक्तिहरू हुनुहुन्छ। आमेन। तपाईँहरू दिने व्यक्तिहरू हुनुहुन्छ, त्यसकारण प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। आशिष दिनु भनेको चाहिँ हामी यहाँनिर जीवित रहनु हो। आमेन। प्रशान्त तामाङ गीत गाउँदै थियो, राम्रो छोरीसँग खेल्दै थियो, राम्री श्रीमती, उसको राम्री श्रीमती, अब हामीले राम्री भन्नु त मिलेन फेरि अर्का श्रीमतीलाई, र उसको राम्री श्रीमतीसँग खेल्दै थियो। अनि उसले भन्नेछ, मलाई अलिकति घाँटीमा समस्या भयो, जाउँ हो बुढी भनेर गएछ पनि हस्पिटलसम्म, हस्पिटलसम्म पनि गयो। ए होला रुवा खोले, ए होला भित्र हेर्नुपर्ने छ के भन्दा डक्टरले अल्मल्याएछ उसको बुढीको कुरा अनुसार। अनि ऊ दुख्दैछ, आया आया भन्दैछ। अनि हेर्दैन डक्टरले, घन्टौँ बित्यो। अनि पछि चाहिँ त्यही अब के भयो, हृदयघात भनेको छ, तर रिजन त के त? अनि ऊ त्यहाँबाट बित्यो, 42 वर्ष उमेरमा, अब उमेरमा भयो। अनि उनीहरूले भन्दै थियो, यो डक्टरहरू भागेछन्, हृदयघातले गयो भनेर। पपुलर मान्छे थियो, उसको गीत म उसको बिग फ्यान हो, होइन? किन फ्यान भयो भने साह्रै हेपेको थियो उसलाई, उसँग जोडीहरू पनि गाउन नजाने, नेपाली बहादुर भनेर नमान्ने थियो। त्यो पनि उनीहरूको लागि प्लस पोइन्ट भयो।
जनतालाई भोट दिनलाई प्रेरणा मिल्यो। कहिलेकाहीँ हामीलाई त्यस्तोले पनि पो पारा ल्याउँछ है, झिकझ्याकले त। अनि त्यस पछाडि ल्यायो, होइन? अनि त्यसपछि ऊ इन्डियन आइडल भयो, आर्मीमा पदोन्नति भयो, उसको चाहिँ नि फिल्ममा सुपरहिट सोल्टेना, सोल्टेना भनेपछि एकदम सोल्टेना, सोल्टेना भनेर के गर्नु, जिजस फिल्म पनि खेलो, धेरै कुराहरू गर्यो, 42 वर्षको उमेरमा जानु पर्यो। त्यसकारण हामी जीवित छौँ भने पनि त्यो आशिष हो। आमेन। एक दोस्रोलाई हेर्नुहोस् त तपाईँले, हामी यहाँ जीवित छौँ होइन? हामी आशिष छौँ, आशिष छौँ। मरेको भए त हामी चाहिँ हुन थियौँ न। यहाँ हामी रहनै पनि हामी के हौँ? जीवित हौँ। त्यो कुरा हामीले थाहा पाउनुपर्छ। आमेन। त्यो कुराहरू हामीले थाहा पाउनुपर्छ। त्यसकारण हामी यहाँ जीवित छौँ, तपाईँहरू दिने मण्डली हुनुहुन्छ। प्रभुले कहाँ न कहाँबाट प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँको मनमा है, तपाईँलाई दिने इच्छाहरू एकदमै जाग्छ, के गरेर दिउँ भनेर जाग्छ। मैले हाम्रो माइली नाना र हाम्रो सुशीला बहिनीलाई बाटोमा पैसा ननिकाल्नुहोस् भन्छु, उहाँहरूलाई दिउँ भनेर, यस्तो फेरि कि फेरि आउनुहुन्छ, दिन निकाल्नुहुन्छ, फेरि हाल्नुहुन्छ झोलाइमा, भात उमा दिने भयो फेरि निकाल्नुहुन्छ, झोलाइमा हाल्नुहुन्छ, फेरि आउँछ, भोट निकाल्नुहुन्छ। जहाँ तहीँ उहाँले निकाल्दै ब्यागमा हालेको हालेकै, निकाल्दै ब्यागमा हाले हाले गर्नुभयो। मैले गलत भनेको होइन। कतिचोटि उहाँले त्यो दिने मन हाम्रो सुन र विश्वास गरेर मण्डलीमा यस्तो हुन्छ। आमेन। भेटेर त्यसको खाउँ मात्रै भन्ने हुँदै हुँदैन। हामीले फेरि केही गरेर तपाईँबाट लिँदै लिँदैन भन्यो, केही गरेर हामीले मान्यौँ। नै नै भन्दा पनि दिउँ दिउँ दिन्छ। हाम्रो सुन र विश्वास गरेर मण्डली हो। कसको मण्डली हो? हाम्रो प्रभुको। हालेलुया। यो हामी सबै यसो दिन्छ। त्यसकारण परमेश्वरलाई चाहिँ हामीले पहिलो प्रायोरिटी दिनुपर्छ। अनि प्रभुले मैले यो सकेँ है त, कोलगेट भन्ने व्यक्ति उसँग केही थिएन, तर म संसारलाई हँसाउँछु भनेर लाग्यो। उसले दशांश दिन थाल्यो, बिसांश दिन थाल्यो, होइन, तिसांश दिन थाल्यो। भनेको बढ्दै बढ्दै गयो। भनेको 10, लास्टमा चाहिँ उसले 10% मात्रै आफूलाई राख्यो, दशांश चाहिँ 9% चाहिँ अरू सबै, 100 कमाएको छ भने 90 चाहिँ उ दियो। यो चाहिँ सानोमा हिसाब हुन्छ, ठुलो एमाउन्टमा अन्त कति हो? त्यसपछि उसले उसको प्रार्थना म संसारलाई हँसाउँछु भनेर उसले थाल्यो। त्यसपछि त्यो थालेपछि उसले त्यो थाल्यो, थालेपछि ऊ ठुलो अहिले सबैलाई हँसाउने कोलगेट भन्ने क्रिस्चियनले छ नि, हामी ब्रस गर्छौँ नि बिहानै, त्यो भयो दशांश दिनेले। टम एन्ड जेरी तपाईँ उ हेर्नुहुन्छ, त्यो एउटा क्रिस्चियनमा गरिब रुममा मुसै मुसा, उसले त्यहाँ बस्यो, हेऱ्यो मुसा चलेको हेऱ्यो, सानो मुसा ठुलो मुसा हेऱ्यो। मैले पनि एकचोटि काठमाडौँमा कसैको घरमा बसेको थिएँ, त्यो कोठामा चाहिँ मुसै मुसा रहेछ। राति सुतेको त उताबाट आउँदो रहेछ, टर्र कुद्दो रहेछ, यताबाट कुद्दो टर्र, म हेर्दै बसेँ, किनभने सुतौँ भने त मुसाले सुत्थ्यो पो, हेर्दै बसेँ। अनि त्यसलाई पनि भने जस्तै त्यस्तै प्रकारको उसलाई चाहिँ भएछ। अनि त्यो व्यक्तिले मजाले बसेर टम एन्ड जेरी बनाएछ। आमेन। अप्ठ्यारोबाट त एकदमै राम्रो कुराहरू उत्पादन गरेछ। उसले दियो, समय दियो, आइडिया दियो, पैसा दियो, लगानी गर्यो, त्यहाँनिर चाहिँ अनि प्रशस्त मात्रामा आशिष भएर आयो। हालेलुया, हालेलुया। एकजना व्यक्ति गरिब रहेछ, उसलाई के गरेर अब धनी हुने थाहा भएन, तर क्रिस्चियन प्रार्थना गर्दै हुनुहुन्छ। अनि एकचोटि प्रभु अनि उसको हृदयमा बोल्नु भएको छ, सामान्य कुरामा बोल्नुहुन्छ प्रभु। त्यो जो व्यक्ति हिँडेको छ नि, हेर्दा चाहिँ सामान्य लाग्छ, तर आत्मामा बगेको मान्छेहरूलाई त्यसको मिठास छुट्टै हुन्छ फेरि। अनि प्रार्थना गर्छ, म के गरौँ प्रभु? अनि प्रभुले आइडिया दिनुभएको छ, जा पेरिस त्यो टावरको त्यो फलामको हुन्छ नि, त्यो पुरानो किनेर लिएर आइज, अनि मसिनो बना। त्यस पछाडि यत्रो यत्रो खेलाउनु पाउनुहुन्छ नि पेरिसको त्यो एउटा ऊ, अनि त्यो पुरानो ल्याएर ठप्पक यसो ट्याक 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 गरेर नयाँ यसरी सानो बनाउँदै बेचेछ। प्रशस्त मात्रामा आशिष। आमेन। प्रभुले त्यहाँनिर आइडिया दिनुभयो। के दिनुभयो? आइडिया। प्रभुले पक्लक्क पैसा दिनुहुन्न, प्रभुले ट्याक्क दिनुहुन्न, प्रभुले आइडिया दिनुहुन्छ। आमेन। आइडिया, नयाँ कुराहरू दिनुहुन्छ, अनि त्यहाँनिर एकदमै आशिष भएर आउँछ। कहाँ? यहाँ मण्डलीबाट नहोला, अर्कोबाट स्वास्थ्यमा दिनुहोला, व्यापारतिर, केबाट कहाँबाट प्रभुले आशिष दिइरहेको हुनुहुन्छ। मण्डलीलाई पनि प्रभुले एकदमै आशिषहरू दिइरहेको हुन्छ। आमेन। तपाईँको कामहरूमा आशिष, तर तपाईँको मन चाहिँ हुनुपर्छ कि म दिन्छु, दिने मन चाहिँ तपाईँको भइ नै रहनुपर्छ। अनि पहिलो तपाईँले दिने इच्छा गरिरहनुपर्छ। आमेन। जब तपाईँले, अघि मैले भने, जब तपाईँले मण्डलीलाई दिने कुराहरू गर्नुहुन्छ नि, त्यो मण्डलीलाई दिने कुरा चाहिँ प्रभुलाई दिने कुराहरू हुन्। त्यो प्रभुलाई दिने कुराहरू हुन्। त्यसमा कुनै उहरू राखेन। बिब्लिकल प्रिन्सिपल अनुसार मण्डलीका रुपियाँ पैसाका कुराहरू चाहिँ, सेवाका कुराहरू चाहिँ दाहिनेले दिएको देब्रेले थाहा नपाओस्। यो चाहिँ प्रभुको प्रिन्सिपल हो। धेरै ठाउँमा हामीले यस्ता कुराहरू थाहा पाउनुपर्छ। रुपियाँ पैसा भएपछि बाझो हुन थाल्छ, होइन? त्यस कारणले मण्डलीमा देब्रे कुरा गर्ने मैले एकचोटि चर्चा गरेको थिएँ। त्यस कारण कसरी एउटै शरीरमा थाहा हुँदैन र? दाहिनेले गरेर देब्रेलाई थाहा हुँदैन र? तर देब्रेले चाहिँ के भन्छ भने दिनु लाउँदैन। देब्रेले चाहिँ उसलाई दिन्छ, त्यहाँ खर्च गर्छ, यसले गर्दैन भन्छ, यसले चाहिँ बिगारेर लिएर आउँछ। अनि प्रिन्सिपल चाहिँ बाइबलले दिएको कुरा चाहिँ इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ। त्यो चाहिँ हामीले गर्दाखेरि चाहिँ प्रभुबाट इनाम पाउने लक्ष्य सायद हामीले गर्नुपर्छ। यदि त्यसरी हामीले गरेनौँ भने चाहिँ हामीले दिएको दशांश, हामीले दिएको उहरू साप्ताहिक भेटीहरूको कुनै अर्थ पनि हुँदैन। त्यहाँ करमा दिएको हुन्छ, रहरमा हुँदैन। त्यसकारण तपाईँले उत्कट इच्छासँग दिनुहोस्। तपाईँलाई अगुवाई हुँदा पनि नदिँदा पनि हुन्छ, तर तपाईँले उत्कट इच्छासँग दिनुपर्दछ। अनि म चाहिँ परमेश्वरको छोरा, परमेश्वरले चुन्नुभएको, आशिष दिनुभएको परमेश्वर, मलाई प्रभुको कुराहरू मनपर्छ। अनि प्रभुको कुराहरू के मनपर्छ भने अघि मैले चर्चा गरेँ, उहाँसँग केही कुरा थिएन, उहाँले बोलेर कुरा गर्नुभयो। अनि उहाँले आफ्नो दुःख आफैसँग राख्नुभयो। क्रुसमा चढ्ने बेलामा कचौरा हुन्छ भने हटोस्, तर तपाईँकै इच्छा पुरा होस्। गाह्रो थियो नि त उहाँ स्वयं, तर पनि उहाँले आफ्नो दुःख, उसलाई, येशूलाई पिर परेको थियो। हाम्रो लागि उहाँ मर्नै पर्थ्यो धर्मशास्त्र पुरा हुनलाई, पिर परेको थियो। तर पिर पर्दाखेरि पनि पिताको इच्छा पुरा गर्नलाई, क्रुससम्म जानलाई उहाँले चुप लाग्नुभयो। अब सिद्धियो, बोल्नुभयो, उहाँले राम्रो कुराहरू गर्नुभयो।